कालेबुङको 10 माइल स्थित 9 नम्बर वार्डमा रहेको एउटा पुरानो घर जल्दा 8 परिवार उठीबास लागेको छ। 9 नम्बर वार्ड सेवा सदन नजिक रहेको उक्त पुरानो घरमा राति लगभग 2 बजी आगो लाग्न सुरु भएको थियो। जति बेला कालेबुङमा मुसलधारे पानी परिरहेको थियो। यद्यपि आगो लाग्नुको कारण के थियो अहिलेसम्म पत्ता लगाउन सकिएको छैन भने आगोले जलेर सबै खरानी भएको छ भने 8 परिवार बस्दै आएको यस घरमा रहेका आठै परिवारको सर्वस्व जलेर खरानी बनेको छ। Bureau report, Kalimpong.
कसरी लाग्यो त्यो त हामीलाई थाहा छैन है। अन्त राति 2 बजीदेखि लागेको हुँदैछ। हामीले चाल पाउँदा चाहिँ हामी 2:30 भएको थियो है। त्यहाँदेखि यहाँ चाहिँ बस्ने चाहिँ जम्मा 8 फ्यामिली छ। 8 फ्यामिलीमा 2-3 फ्यामिली चाहिँ घर मात्रै छ, उनीहरू बस्दैन हो। मेन बस्ने चाहिँ 4 फ्यामिली चाहिँ मेन अब यहीँ बसेर सबै घर जस्तो भएर बस्ने चाहिँ 4 फ्यामिलीहरू छ है। चाहे उनीहरू पनि अब त्यहाँ चाहिँ एकजना मेरो दिदीको पनि घर छ। अब उनीहरू चाहिँ जब चाल पाए, चाल पाउँदाखेरि चाहिँ उनीहरूको पलङमै आगो आइसकेको थियो अरे। आगो आउँदा चाहिँ उनीहरू अब 5 मिनट ढिलो भएको भए चाहिँ उनीहरू अब केही पनि हुन सक्थ्यो यहाँ।
अनि होइन, यहाँ बस्ने चाहिँ रेन्टेडहरू हो?
रेन्टेडहरू 8 घर छ। यहाँको मालिक चाहिँ कलकत्तामा हुनुहुन्छ, उहाँ कलकत्ता पुलिसको हुनुहुन्छ है।
यो घरको मालिक चाहिँ अलग छ? उहाँको नाम चाहिँ?
सोनाम भन्छ।
भोटिया।
सोनाम।
ओके। अच्छा, कहिलेदेखि बस्दैछ यो फ्यामिलीहरू यहाँदेखि?
अब यो फ्यामिली त अब हाम्रो बाबाहरू पहिलादेखि धेरै पुरानो, अब पहिला हामी यहीँ जन्मेको, तर हामीले अलिअलि पर घर बनाएर यो हाम्रो दिदीहरूलाई दिएको थियो हाम्रो है।
धेरै पुरानो हो? हजुर।
हामी यहाँ नभने हामी बसेको नि यहाँ 50 साल जस्तो भइसक्यो।
त्यो घटना, त्यो यो आज हिजो राति जुन प्रकारको अब लाइटनिङ चट्याङ यस्तोहरू हुँदै थियो, त्यसको कारण के हुनसक्छ?
होइन, यो कारण यहाँ चाहिँ तलपट्टि आगो मोमबत्ती थियो भन्दैछ, त्यो मोमबत्तीले गर्दा चाहिँ लागेको भन्दैछ मेन चाहिँ हो। तर एक्ज्याक्ट चाल चाहिँ पाएको छैन, त्यसले गर्दा तलपट्टि चाहिँ उनीहरूको लाइट छैन, राति मोमबत्ती बालेर सुत्छ कि उनीहरू, त्यसले गर्दा हुनसक्छ भन्दैछ।
अच्छा। यो घर निकै पुरानो हो?
यो घर त निकै पुरानो, अब हामी जन्मै यहीँ भएको हाम्रो त यहीँ है।
कति तले थियो?
यो 2 तला थियो,
अच्छा, 4 फ्यामिली चाहिँ बस्दै आउनु यहाँ?
एकदमै फुल्ली बस्दै गर्ने। अरू जम्मा 8 फ्यामिली, 8 फ्यामिली 4 फ्यामिली चाहिँ कम्ती बस्थ्यो।
अच्छा, ओके।
तपाईँको नाम?
मेरो नाम सुभाष प्रधान।
तपाईँ पनि यहीँभित्रै बस्नुहुन्थ्यो यो?
होइन, हामी चाहिँ पहिला यहीँ बस्थ्यो कि, अहिले चाहिँ अब हामी अलिक पर घर बनाएर यो चाहिँ हाम्रो दिदीहरूलाई दिएको थियो। हामी बस्दै आएको हाम्रो पुर्खौली घर भनेर हामीले दिदीहरूलाई त्यतिकै दिएर बसेको थियो।